तपाईँहरू यहाँ हाम्रो गणेश मन्दिर कमिटीको सदस्यहरू, यहाँनिर यहाँ हाम्रो काकीहरू हुनुहुन्छ।
राधे राधे बहिनीको युट्युब च्यानललाई त सबैले लाइक गरिदिनुहोस् है।
मेरो फेसबुकमा पनि आउँछ है, अनि फेसबुक च्यानल पनि फलो गरिदिनु है। आमा आफ्नो मान्छेहरूलाई यहाँ भनी भनी गराइहुँदैछ। हेलो नमस्ते, welcome back to my blog. सबैजना ठिकै हुनुहुन्छ होला र जतिजनाले मेरो ब्लग हेर्नुहुँदैछ फर्स्टमै धेरै धेरै धन्यवाद। अनि आज चाहिँ हेर्नु है, यहाँनिर देवी माताहरू, यहाँनिर मेरो यहाँ चाहिँ देवी भाउजूहरू हुनुहुन्छ, यहाँ पछाडि देवी दिदी, खै हाम्रो दिदी यहाँ हेरिहाल्नु भयो होला। यहाँ जग्गा देखेर नै आज यिनीहरू फेरि मन्दिर जाँदैछ भन्नु हुँदै होला, त्यो चाहिँ सही नै हो। मन्दिर चाहिँ एक्चुली यहाँबाट चाहिँ हाम्रो पानीघाटा गाउँदेखि माथि चाहिँ बडाकोटी भन्ने जग्गामा त्यहाँनिर माताको स्थापना गरेको छ र आज चाहिँ साङ्गे हो। अनि हामी जाँदैछौँ। यहाँ सबैजना आधी मात्रै हुनुहुन्छ यहाँ चाहिँ, अहिले हामी पाँचजना मात्रै छौँ। सामान किन्न आएको, हामी सबैजना मिलेर चाहिँ सामान किन्दैछौँ। हेर्नुहोस् ल, दोकानमा आएको छौँ। यहाँ अङ्कल, म चाहिँ अङ्कल भन्छु, यहाँ अङ्कल चाहिँ पण्डितजी पनि हुनुहुन्छ, सबैले चिन्नुहुन्छ होला, सुमन अङ्कल। अन्त हामीले यहाँ चाहिँ किन्यौँ तिलको तेल, यहाँ धुप, यहाँनिर माताको लागि चढाउने चुन्नीहरू, फलफुल, यहाँनिर मालाहरू छ है। अनि अहिले चाहिँ हामी बजारमा छौँ।
प्रसाद राख्ने चाहिँ
त्यो बडाकोटी भन्ने जग्गा चाहिँ हामी सानसानोमा गएको, केही थाहा छैन। अहिले चाहिँ अब ठुलो भएर जाँदैछु, तपाईँहरूलाई पनि देखाउँछु, म पनि हेर्छु मजाले है। हजुर, त्यो चाहिँ एक्चुलीमा त्यहाँनिर चाहिँ बडाकोटीको नाम राखेको अनुसार चाहिँ त्यहाँनिर पुरानो कोठी छ, त्यहाँ चाहिँ बडा साहेब बस्नुहुन्थ्यो अरे। त्यो पनि तपाईँहरूलाई देखाउँछु अनि मन्दिर पनि देखाउँछु है। सबै कुरो नयाँ होला अब हाम्रो लागि पनि, अनि के के भ्याउँछ देखाउँछु तपाईँहरूलाई।
दामी दामी फरेनको
बडाकोटी भने त बडाकोटी त हिल साइडै पो रहेछ त हो है। छेउ हेर्नुहोस् है, बाटो चाहिँ यस्तो रहेछ, बाटो चाहिँ यस्तो रहेछ।
चप्पल लगाएको
गाडी चाहिँ हामी पुष्पा गाडीमा चढेको छौँ, तपाईँहरूले बुझिहाल्नु भयो होला है। यहाँ चाहिँ त्यो भ्यान मात्रै पुष्पा गाडी मात्रै आउँदो रहेछ, अनि अरूले चाहिँ कुदाउनु अलिक मुस्किल, यहाँनिर सक्दैन अरे। यहाँनिर चाहिँ अगाडि दादा हुनुहुन्छ हाम्रो बजारको है, पुष्पा झुकेगा नै रहेछ।
पुष्पा गाडी त झुक्दैन नि फेरि।
अन्त त्यसलाई वेट गरेर आउँदा आउँदा, किनभने प्यासेन्जरलाई राखेर फेरि लिनु जाँदो रहेछ। जाँदैछौँ हामी।
गान्टे यही हो, गान्टे
गाडी चाहिँ यही हो। अब यो उकालो चाहिँ ए गेट यहाँ रहेछ, जानुपर्ने रहेछ। चलो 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 चलो। ए कोठी, लु हेर्नुहोस् है, यहाँ चाहिँ ब्रिटिस टाइमको कोठी होइन दिदी? यहाँनिर कोठी, यहाँबाट चाहिँ टक्क यहाँ तल चाहिँ पानीघाटा। आज त वेदर यस्तो राम्रो छ, हामी आएर होला। कस्तो मजाको जग्गामा छ नि त है। यो चाहिँ हाम्रो बगानको कोठी हो। पूजा चाहिँ यहीँ मन्दिर बनाएर यहीँ गरेको छ। यहाँ चाहिँ हाम्रो आदि मेम्बरहरू चाहिँ यहाँ हुनुहुन्छ। यहाँनिर अघि आएर आन्टीहरू, आमाहरू, यहाँनिर सबैजना हामीलाई पर्खिरहनु भएको छ। भाउजूहरू, फुपूहरू हामीलाई पर्खिरहनु भएको थियो।
पर्खिरहेको थियौँ नि हौ, तिमीहरूलाई नै पर्खिरहेको, अब साथीहरू आउँछ भनेर।
ए ल ठिकै छ, ल जाउँ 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 जाउँ। मजाको है जग्गा।
मलाई त हाम्रो
हजुर, यहाँ चाहिँ हाम्रो पानीघाटा।
मातालाई स्थापना गर्नुभएको रहेन रहेछ। एकछिनमा होला, टाइम कति बजी छ है। अनि यहाँ चाहिँ यति राम्रो जग्गा रहेछ कि यहाँनिर सेवा चलिरहेको रहेछ। यहाँ चाहिँ पुरानो माताको मन्दिर रहेछ, सबै यस्तो भइसकेर चाहिँ यहाँनिर नयाँ बनाउनु भएको रहेछ। जग्गा चाहिँ यति दामी।
त्यो दुध दहीहरू पनि लिएर आउने ल। अहिले स्नान गराउनु हुँदैछ मातालाई, अहिले जलले स्नान गराउने
यहाँबाट चाहिँ मातालाई लाने काम यता मेन मन्दिरमा हुँदैछ।
र माता रानी
पर्दाभित्र चाहिँ माताको प्राण प्रतिष्ठा हुँदैछ।
देवानां
हेर्नुहोस् है,
यज्ञानविर्यमानः संवत्सराणां
हामी चाहिँ बसिरहेको छौँ माताको दर्शनको लागि।
घृतं स्नानान्ते बोकिराख्ने एकछिन।
आमा
मधुस्नानं जलले पहिला जलले चोखाउने।
सबै सकेर भगवान्लाई ल्याएको फुलहरू चढाएर चाहिँ
सुतबालः सर्पसुतबालो मणिबालस्त आसीन श्वेताक्ष पशुपतये कर्णजामा अवलितानवो रूपाः।
होइन दिदी, कति चारहरू बज्छ होला है।
पछाडि मले स्नान गराउने मधुवातारी
की गौ माता की आज के आनंद की। हरि ओम।
यहाँ भाउजू र दिदीले माताको दर्शनको लागि के केहरू रेडी गर्नुहुँदैछ। हामी चाहिँ लाइनमा बसिराखेको छौँ। यहाँनिर तपाईँहरूले माताको दर्शन गर्न सक्नुहुन्छ। यहाँ माता बसिसक्नु भएको छ। जलकन्या देवी माता यहाँ चाहिँ हुन्छ। माताको दर्शन गरिसके।
श्री राधे। आदरणीय भक्त सज्जन।
जय राधे।
यहाँ चाहिँ मैले हाम्रो पानीघाटाको भाइलाई पनि भेटेँ।
भ्लगमा तान्दैछु।
तिम्रो पनि छ होइन भाइ च्यानल?
छ अभिषेक 2/3।
के छ, के नाम छ? सुनिहाल्नु भयो होला, सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु होला है, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
फेसबुक पेजमा पनि चलाउँछौ?
फेसबुक पेज पनि त्यही नाम छ। फेसबुकमा चाहिँ छैन के, 42 जना मात्रै छ। हुन्छ अलिअलि गर्दै
हुन्छ, मेरो मुन्टाको बेसी छ है।
है, ठिकै छ।
भाइलाई पनि भेटेँ, हाम्रो चाहिँ तलको अस्तिको कर्ता। अब चाहिँ हामी भण्डारा खान जाँदैछु। अब भण्डारामा के के छ तपाईँहरूलाई देखाउने छु। हजुर चाहिँ भण्डारामा चाहिँ पुरी सब्जी खिर रहेछ। अब खिच्नु चाहिँ मलाई अप्ठ्यारो हुने भयो, कोही बात छैन, तपाईँले थापेको खिचिहाल्छु। पुरी चाना छोले रहेछ। यहाँ चाहिँ मिठो खिर। अब म थाप्न जान्छु। यहाँ चाहिँ सबै गाउँकोहरू सेवा दिइरहेछ। खिर पुरी रहेछ नि त, अघि आउनुभएछ हाम्रो आमा चाहिँ। यति मिठो भोजन रहेछ आज। अन्त सुरु गरौँ है, सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ। खै यहाँ कहाँ हुनुहुन्छ हाम्रो भाउजूहरू? सुरु गरौँ। जय माताजी। अब चाहिँ हामी माताको दर्शन गरेर भोजन गरेर घरतिर फर्किँदैछौँ। अब चाहिँ हामी हिँडेर जाने भन्दैछ। अनि एक्सर्साइज पनि हुन्छ। अनि गाडीको पनि अलिकति प्रब्लम रहेछ यहाँ चाहिँ, किनभने ट्रिप गर्नु पर्दो रहेछ। र म त हिँड्नु सक्छु, अब दिदीहरू चाहिँ अलिकति हाई हिलमा आउनु भएको छ। र हल्का भइहाल्छ, म चप्पल दिन्छु नि म तपाईँलाई।
हिँड्दै जाउँ भनेको अरे आफ्नो फ्ल्याट लगाएर।
अन्त हाम्रो कति पनि लाग्दैन है।
ओह्रालो त झन् खुट्टा खाँदिन्छ त।
Bye bye, thank you for watching. आजको के कस्तो भयो मेरो ब्लगमा है, जति सक्दो अहिले देखाउनु कोसिस गरेको थिएँ।
क्या ब्याग त्यही त, उता फेरि बाई बाई पनि भनेको थिएन नि त अन्त।
अनि